चैत 29 गते रहस्यमय मृत्यु भएका किरणको प्रमाण प्रहरीले नष्ट गरेको भन्दै आफन्त आक्रोशित भएका छन्। वैशाख 1 गते राति 2 बजे मेचीनगर वडा नम्बर 6 काकड भिट्टाका किरणले हिरासतको शौचालयमा पासो लगाई झुन्डिएर आत्महत्या गरेको प्रहरीको दावी छ। प्रहरीले मृतकको शव परिवार र आफन्तलाई जानकारी नदिई राति 3 बजे पोस्टमार्टमका लागि मेची अञ्चल अस्पताल पुर्याएको थियो।
राति 2-3 बजेतिर झुन्डेछ ऊ। अब पुलिसले कुट्यो होला सब झुन्डेर, अनि हामी नि आत्तिएर उठेर हेऱ्यौँ, हेरेपछि झुन्डिरहेको रहेछ, झुन्डिसक्यो होइन। अनि त्यो पुलिसले ढोका सोका खोलेर त्यो लासलाई निकाल्यो। भरे अनि त्यो कसले पनि थाहा भएन होइन। अनि बिहान 7 बजे त्यो सिसी क्यामेरा हाल्यो, ढोका सोका काट्यो, टाकटुक ढोकाहरू काट्यो, त्यो कल झुन्डेकोहरू पनि काट्यो टाकटुक।
मृतकका बुवाले आफूलाई शव बुझ्न बाध्य पारेको बताउनु भएको छ।
छोरो झुन्डिएर मऱ्यो भनेपछि मेरो दिमागले काम गर्छ? मरिगयो, तपाईँहरूसँग वाद व्यवहार गर्नु मैले गर्नु छैन, हुन्छ भने मैले केही भनिनँ। सायद मलाई अन्धकारले पनि छोप्यो होला, आएको बुद्धिले पनि छोड्यो होला, भएको ज्ञानले पनि मलाई छोड्यो होला। हुन्छ भने उहाँहरूले तपाईँहरूले यसो यसरी गर्नुहुन्छ, कागज गरिदिउँ भन्नु। त्यो कागज पढेर पनि मलाई सुनाएनन्।
प्रहरीले मृतकका बुवालाई ललाई फकाई गरी घटना गुपचुप गराउन खोजेको मानव अधिकार सञ्जालका झापा अध्यक्ष विष्णु खरेलको आरोप छ।
पोस्टमार्टम गरिसकेपछि प्रहरीले लास बुझाएको छ र त्यो पनि मैले पाएको सूचना अनुसार प्रहरीको बुवा के अरे पीडितको बुवालाई प्रहरीले ल्याएर ललाइ फकाइ गरेर लास बुझेको भन्ने अहिलेसम्मको हाम्रो प्रारम्भिक सूचना हो। यी सबै कुरालाई हेर्दाखेरि काहीँ न काहीँ कानुनी रूपमा त पूर्ण रूपमा प्रहरीले कैफियत गरेको देखिन्छ।
घटनाबारे विभागीय छानबिन चलिरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी महेन्द्र कुमार श्रेष्ठको भनाइ छ।
हाम्रो विभागीय हिसाबले यहाँबाट चाहिँ मेरै अध्यक्षतामा एउटा छानबिन समिति गठन भएको छ होइन। त्यो छानबिनको प्रतिवेदनका आधारमा कारवाही हुन्छ एउटा कुरा। अनि अर्को कुरा चाहिँ त्यहाँ अब हिरासतमा के कसरी कसको कमी कमजोरीले त्यस्तो घटना घट्यो वा परिस्थितिजन्य हिसाबले घट्यो, त्यो चाहिँ छानबिनपछि नै पत्ता लाग्छ।
हिरासतमा झुन्डिएको भनिएका किरणमाथि प्रहरी लापरवाही भएको स्थानीयको आरोप छ। शम्भु दाहाल, झापा।